कैलालीमा छोरीलाई बलात्कारपछि हत्या गरेको आरोपमा बुवा पक्राउ परेका छन्। 10 वर्षीय छोरीमाथि बलात्कार गरेर हत्या गरेको आरोपमा जिल्लाको लम्कीचुहा नगरपालिका 8 का 51 वर्षीय पुरुषलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। प्रहरीका अनुसार जेठ 27 गते भैँसी गोठमा झुन्डिएको अवस्थामा बालिकाको शव फेला परेको थियो। परिवारका सदस्यले दाह संस्कारको तयारी गरिरहेको बेला इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको टोलीले 27 गते नै शव नियन्त्रणमा लिएको थियो। सेती प्रादेशिक अस्पतालमा मृतक बालिकाको स्वास्थ्य परीक्षण गर्दा बलात्कारपछि हत्या गरिएको पुष्टि भएपछि प्रहरीले थप अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा घटनामा बुवाकै संलग्नता रहेको खुलेको प्रहरीले जनाएको छ। जबरजस्ती गरेको पोल खुल्ने डरले बुवाले नै गोठमा झुन्डाएर हत्या गरेको आत्महत्या जस्तो देखाउन खोजिएको अनुसन्धानको क्रममा देखियो, प्रहरी नायक उपरीक्षक विष्टले भनेका छन्। बालिकाको बुवालाई कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मंगलबार राति मेलम्ची र याङ्ग्री खोलामा आएको विनाशकारी बाढीका कारण मेलम्ची बजार अस्तव्यस्त बन्यो। खोला छेउका करिब 3 दर्जन घरमा पूर्ण क्षति भयो भने करिब 100 घर प्रभावित भएका छन्। पक्की घरका 3 तला माथिसम्म नदीले बगाएर ल्याएको लेदो भरिएको छ। बाढीले 2वटा पक्की पुल बगाएको छ भने 3वटा झोलुङ्गे पुल बगाएको छ। बुधबार हेलिकप्टरबाट गरिएको निरीक्षणका क्रममा 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 भोताङ स्थित लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने लार्के भन्ने ठाउँमा ठूलो पहिरो गएको र त्यसैले मेलम्ची नदी थुनिँदा मेलम्ची बजारमा यो विपद परेको स्थानीय प्रशासनको ठहर रहेको छ। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जारी गरेको विज्ञप्तिमा पहिरोले थुनिएको मेलम्ची नदी एक्कासी खुल्दा माटोसहित बगेर मेलम्ची बजार तहसनहस भएको उल्लेख छ। विपद विज्ञ भने मेलम्ची बजारमा देखिएको संकट ठूलो क्षतिको पूर्व संकेत रहेको बताउँछन्। यो विपद सामान्य बाढी र पहिरोको कारणले मात्रै नभएर लामो समयदेखि परेको जलवायु परिवर्तनको असरले सिर्जना गरिएको समस्या रहेको विज्ञहरूको मत रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेल मेलम्चीमा गएको लेदो सहितको बाढीलाई क्यास्केडिङ डिजास्टरको रूपमा मान्ने गरेको बताउँछन्। यस्तो प्रकोप मेलम्चीमा पहिलो पटक गएको नभए पनि यति ठूलो क्षति भने यसअघि भएको जानकारीमा नआएको उनी बताउँछन्। क्यास्केडिङ डिजास्टर भन्नाले कुनै पनि एउटा प्राकृतिक प्रकोपले अर्को प्राकृतिक प्रकोप निम्त्याएर हुने विपद हो। उनी भन्छन्, मेलम्ची बजारमा पहिरोले मात्रै यति ठूलो क्षति हुने थिएन, बाढीले मात्रै पनि। पहिरोले बाढीको अवस्था सिर्जना गर्यो, जसले गर्दा मेलम्ची बजार तहसनहस भयो। उनका अनुसार यो सबै सङ्कटको मूल कारण भनेको नै जलवायु परिवर्तन हो। त्यसको असरले कतै अतिवृष्टि हुन्छ भने कतै अनावृष्टि हुन्छ। अनावृष्टि हुँदा खडेरी लाग्छ, अतिवृष्टि हुँदा पहिरोको जोखिम हुन्छ। अहिले जलवायु परिवर्तनका कारण हिमाली भेगमा अतिवृष्टि समस्या बढिरहेको छ।